हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री शिव महापुराण श्रवण गर्दै आइरहेका छौँ। तपाई हामी आजको नयाँ भाग, भाग 14 मा हामी उपस्थित भइसकेका छौँ। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, हामीले यहाँ श्रवण गर्दै थियौँ कुन समयमा दान गर्दाखेरि अथवा कुन समयमा शुभ कार्य गर्दाखेरि त्यसको पुण्य अधिकाधिक बढ्छ र हामीले के काम गर्दाखेरि, कुन दान गर्दा अथवा कस्तो विधि गर्दाखेरि कस्ता रोगहरू निवारण गर्न सकिन्छ, यी सबै कुराहरू यहाँनिर श्री शिव महापुराणमा जति पनि बताइएको छ तिनै कुराहरूलाई हामीले श्रवण गर्दैछौँ। सुतजीले नैमिषारण्यमा ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ भने विशेष हामीहरूले यहाँ जस्तो छ जस्ताको तस्तै हजुरहरू समक्षमा राखिराखेका छौँ। यहाँनिर सुतजीले अगाडि भन्नुहुन्छ, ततः सूर्यग्रहणे पूर्णं कालोत्तमे विदुः जगतरूपस्य सूर्यस्य विषयोगाच्चरोगदम्। अब यहाँनिर बताइएको छ सूर्यको राहुसँग संयोग हुने जुन समय हुन्छ त्यो समयमा सूर्यग्रहण भनिन्छ। जस्तै सूर्यको राहुसँग संयोग भयो भने सूर्यग्रहण भयो। जुन चन्द्र ग्रहणमा गरेको पुण्य कर्म भन्दा सूर्य ग्रहणमा गरेको पुण्य कर्मको महत्त्व अधिकाधिक रहेको हुन्छ र सूर्य ग्रहणको समय रोग प्रदायक हुने भएको कारणले गर्दा रोग हटाउनका लागि त्यस समयमा स्नान, दान, जप आदि गर्नुपर्दछ। ल हेर्नुहोस्, हामीले हरेक ग्रहणमा हजुरहरू समक्षमा केही न केही जानकारी दिएका छौँ र श्री शिव महापुराणमा पनि ठ्याक्कै त्यही कुरा आयो। त्यो समय रोग निवारणका लागि ज्यादै उपयोगी हो। त्यसै भएका कारणले गर्दा त्यो समयमा पुण्यदायक हामीले कुनै पनि कार्यहरू गर्नुपर्दछ। त्यो समय पुण्यदायक मानिएको छ। जन्म नक्षत्र परेको दिन र व्रत समाप्तिको दिनको समयलाई सूर्यग्रहण लागेको दिन जस्तै सम्झनु पर्दछ। जन्म नक्षत्र पर्छ कुनै समयमा भने, तर महापुरुषहरूसँग सङ्गत भएको समय करोडौँ सूर्यग्रहण जस्तै पवित्र हुन्छ। सबले भनौँ हर हर महादेव। जो महापुरुष, साधु सन्त, ऋषि, ब्राह्मण आदिसँग भेट हुन्छ र सत चर्चा हुन्छ उहाँहरूसँग भने त्यो समय भनेको सूर्यग्रहण लागे जस्तै हो, त्योभन्दा पनि पवित्र हो। अब त्यो समयमा गरिएको दान पुण्य आदिको अधिकाधिक महत्त्व रहेको हुन्छ। ल हेर्नुहोस्, अब यहाँनिर फेरि अरू बताइएको छ। के भन्नुहुन्छ त सुतजीले? यहाँ भन्नुहुन्छ, तपोनिष्ठा ज्ञाननिष्ठा योगिनो यतयस्तथा पूजया पात्रमेते हि पाप संक्षय कारणम। तपस्या गर्ने योगी र ज्ञान प्राप्त गरेको सन्यासी पूजा गर्न योग्य हुन्छन्। तपस्या गर्नु पर्यो, ज्ञान प्राप्त गर्नु पर्यो, किनकि यिनीहरू पाप नष्ट गरिदिनका लागि सक्षम हुन्छन्। उनीहरूमा भरपूर तेज ओज भरिएको हुन्छ। जसले 24 लाख गायत्री मन्त्रको जप गरेको छ त्यो ब्राह्मण पूजा गर्न योग्य पात्र हुन्छ, किनभने त्यो सबै प्रकारका फल र भोग दिन सक्षम हुन्छ, जसले नरकमा पर्नबाट बचाउन सक्दछ। त्यसकारण त्यस प्रकारको गुण भएकोलाई शास्त्रमा सुपात्र बताइएको छ। सुपात्र र कुपात्र हुन्छन् नि प्यारो भक्त भागवतहरू। जसले अधिकाधिक गायत्री मन्त्र जपेको छ, अब गायत्री मन्त्रै नजप्नेलाई त दान नै नगर्नु भन्छ शास्त्रले। जस्तै सङ्कल्प गरेर दान गर्दछौँ नि ब्राह्मण भनेर, गरिब दिन दुखी असहाय आदिलाई गर्ने होइन, अरूलाई गर्ने दान त त्यो अलग दान हो।
तर जुन सुपात्रमा हामीले दान गर्नु भनेर भन्छौँ अनि ब्राह्मण आदिलाई हामीले दान गर्छौँ, अब उसले गायत्री मन्त्रै जप्दैन बिहान बेलुका उठेर, होइन, हतार हतार उठ्छ, मुख पनि धुँदैन, आफ्नो काममा लाग्छ। अब तिनीहरूलाई हामीले दान दिन्छौँ भने दान दिनेवाला पनि नरकमा, लिनेवाला पनि नरकमा। यो त्यो दातालाई पापबाट यथार्थ रूपमा मुक्त गराउनका लागि सक्षम हुन्छ, तर ती पात्रले अधिकाधिक गायत्री मन्त्र जपेको हुनुपर्दछ। गायत्रीले आफ्नो जप गर्नेलाई पतन हुनबाट बचाउने भएका कारणले गर्दा गायत्री भनेको तार्ने काम गर्छ गायत्री मन्त्रले। जसरी संसारमा गरिबले नभएर धनीले मात्र अर्कालाई धन दिन सक्दछ, त्यसै गरी जो शुद्ध र पवित्र आत्मा भएको छ त्यसले मात्र व्यक्तिहरूको के गर्न सक्दछ? उद्धार गर्न सक्दछ, मनुष्यको उद्धार गर्न सक्दछ, अरूले मनुष्यको उद्धार गर्न सक्दैन। सबले भनौँ हर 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 महादेव। कस्तो राम्रो राम्रो ज्ञानका कुराहरू यहाँनिर छन् प्यारा भक्त भागवतहरू, हामीले नछुटाइकन श्रवण गरौँ, अवश्य पनि हामीलाई राम्रो हुने नै छ। जो गायत्री मन्त्र जप गरेर शुद्ध भएको छ त्यसलाई शुद्ध ब्राह्मण भनिन्छ। यसकारण दान, जप, होम अनि पूजा लगायतका कर्मका लागि त्यही शुद्ध पात्र हुन्छ, अरू शुद्ध पात्र हुन सक्दैनन्, यसरी बताइयो। यस प्रकारका जुन यी सबै कर्महरू गर्ने ब्राह्मण मात्र दान लिन र रक्षा गर्नका लागि सक्षम हुन्छ। हामीले दान त दिन्छौँ तर हाम्रो रक्षा नै हुँदैन भने के भएर, होइन? बालुवामा पानी हाले यस्तो भयो, केही काम छैन। स्त्री वा पुरुष जो भोको छ त्यही अन्नदान गर्न योग्य पात्र हुन्छ। जसले जुन वस्तु प्राप्त गर्ने अभिलाषा राख्छ नि, उसलाई त्यो वस्तु उसले नमागिकनै दिने दाताले त्यो दानको पूर्ण फल प्राप्त गर्दछ। मागेन, यदि उसलाई कुनै पनि कुराको आवश्यकता छ तर उसले मागेको छैन, दाताले त्यतिकै दिन्छ भने ओहो हो, ती दाताले धेरै ठुलो पुण्य प्राप्त गर्न सक्दछन्। जो दान मागेपछि दिन्छ त्यो दानको फल आधा मात्र प्राप्त हुने बताइएको छ शास्त्रमा। आफ्नो सेवकलाई दिएको दानको फल 1/4 मात्र पाइन्छ। जो जातका आधारमा ब्राह्मण छ र ज्यादै कष्टपूर्ण जीवन बिताइरहेको छ, अथवा कर्मका आधारमा ब्राह्मण, हामीले यहाँ जातका आधारमा कर्मका आधारमा अब यस्तो हुन्छ, जस्तै ब्राह्मण कुल हो, अब जातले मात्रै अहिले हामीले भन्छौँ नि जात जात भनेर, अब जातले मात्र ब्राह्मण छ, कर्म चाहिँ उसले खराब गर्छ भने त्यो के काम भएर, होइन? अनि कर्म राम्रो छ, कष्टपूर्ण जीवन बिताइरहेको छ, बिचरा गरिब छ, केही पनि छैन भने त्यसलाई दिएको दानले दातालाई पृथ्वीलोकमा 10 वर्षसम्म भोग प्रदान गर्दछ। ल सबले भनौँ हर हर महादेव। कस्तो राम्रो कुरा आयो। ल हेर्नुहोस्, अब श्रेष्ठ धनी ब्राह्मणलाई दान दियो भने त्यो दानको कुनै पनि हामीलाई फाइदा हुँदैन। ल जसलाई धेरैले दान दिइरहेका छन्, उसले दान इकट्ठा गरिराखेको छ, धन कमाइरहेको छ, धनी भएको छ भने ती व्यक्तिलाई दान दिएको दिनेवालाले पाउँदैन। ल हेर्नुहोस् है, अन्न काटेपछि खेतमा छुटेको बाला वा दान बटुलेर ल्याएको र गुरुदक्षिणामा प्राप्त भएको अन्न वा धनलाई शुद्ध मानिन्छ, यसरी बताइएको छ। वेदको ज्ञाता ब्राह्मणलाई दियो दान भने त्यो दानको फलस्वरूप स्वर्गलोकमा देवताहरूको 10 वर्षसम्म अलौकिक शोक जुन भोग प्रदायक हुन्छ त्यो दान, र हामीले भोग पनि प्राप्त गर्न सक्दछौँ, त्यो कुरा हो। अनि क्षेत्रीयहरूले आफ्नो शक्तिका आधारमा कमाएको, वैश्यहरूले व्यापारमा कमाएको, अथवा जुन तरिकाले भए पनि खराब कर्म चाहिँ गर्नु भएन। खराब कर्म नगरिकन कमाएको धनलाई शुद्ध मानिन्छ र उत्तम मानिन्छ। धर्म प्राप्तिको अभिलाषा भएका व्यक्तिहरूले यस्तो धनको प्रयोग गर्नुपर्दछ र धर्म प्राप्तिको अभिलाषाले राखिएकी स्त्रीलाई जुन धन आफ्नो पिता वा पतिबाट प्राप्त हुन्छ उसका लागि त्यो धन उत्तम हो, यसरी बताइएको छ। अब यहाँनिर बताइन्छ कि गाई लगायत 12 वस्तु चैत्र सहितका 12 महिनामा सिलसिलाबद्ध रूपमा दान गर्नुपर्दछ। यहाँ दानको महिमा बताइएको छ दान गर्न चाहने व्यक्तिहरूका लागि। जस्तै यी 12 वस्तुमा गाई, जमिन, तिल, सुन, घिउ, वस्त्र, धान, सखर, चाँदी, नुन, कुबिन्डो र कन्या समेत पर्दछन्। यीमध्ये गाई दान गर्दा शरीर, मन र वचनबाट भए गरेका पाप नष्ट हुन्छन्। अब कुन दान गर्दा के पाप नष्ट हुन्छ त्यो हामीले बुझ्दैछौँ। शारीरिक आदि पुण्यकर्म पुष्ट हुन्छ। भूमिदान गर्दा यो लोक र परलोकमा आश्रय प्राप्त हुन्छ। तिलदान गर्दा बल बढ्छ भने मृत्यु निवारण हुन्छ। तिलदान गरियो भने मृत्युको सङ्कट आएको छ भने तिलदान गर्नुपर्दछ। सुनदान गर्दा जठराग्नि र वीर्य बढ्दछ अनि घिउको दान गर्दा पुष्टिदायक हुन्छ।
वस्त्रदानले आयु बढाउँदछ। हामीलाई आयु चाहिएको छ भने वस्त्रदान गर्नु पर्यो। अनि धान दान गर्नाले धन बढ्छ। हामीले धान दान गर्छौँ भने हाम्रो घरमा धनको वृद्धि हुँदै हुँदै जान्छ। सखर दान गर्नेलाई स्वादिष्ट भोजन प्राप्ति हुन्छ। चाँदी दान गर्दा वीर्य बढ्छ। नुन दान गर्दा गुलियो, अमिलो, नुनिलो, टर्रो, तितो, पिरो भोजन प्राप्ति हुन्छ। विद्वानहरूका अनुसार कुविन्डो दान पुष्टिदायक हुन्छ। कन्यादान गर्दा आजीवन भोग प्राप्त हुने बताइएको छ शास्त्रमा। यसले यो लोक र परलोकमा पनि सबै भोग उपलब्ध गराउँदछ। यस्ता राम्रा राम्रा कुराहरू छन् प्यारो भक्त भागवतहरू। अब यहाँनिर हेर्नुहोस्, विद्वानले सधैँ कान लगायतका इन्द्रियहरू तृप्त हुने वस्तु दान गर्नुपर्दछ। कान लगायतका 10वटा इन्द्रियका जुन शब्दसहितका 10वटा विषय छन् तिनीहरू दान गर्न सकियो भने तिनले भोग उपलब्ध गराउँछ। अनि दिशा लगायत इन्द्रियका देवताहरूलाई सन्तुष्ट बनाउँछन्। वेद र शास्त्र गुरुको मुखबाट सुनेर गुरुको उपदेश वा आफैले ज्ञान हासिल गरेपछि गुरुको उपदेशले अथवा आफैले उसले पढ्छ र ज्ञान हासिल गर्दछ भने गरिसकेपछि यसरी जसको बुद्धिले कर्मको फल अनिवार्य रूपमा प्राप्त हुन्छ भन्ने निश्चय गर्छ, त्यसैलाई सर्वोत्तम आस्तिकता भनिन्छ। आफ्ना बन्धुबान्धव अथवा राजाको डरले जुन आस्तिकता उत्पन्न हुन्छ त्यो तल्लो स्तरको आस्तिकता हो। आफै भित्रैदेखि आस्तिकता उत्पन्न भयो भने त्यो उच्च कोटिको आस्तिकता हो। जो ज्यादै गरिब छ, जससँग सबै वस्तुको यथार्थ रूपमा अभाव छ, जसले वचन वा कर्मद्वारा उपासना गर्नुपर्छ, यहाँनिर त्यसरी बताइएको छ। के बताइयो भन्दा उसले चाहिँ के गर्नुपर्छ, मन र कर्मद्वारा उपासना गर्नै पर्दछ। अब अभाव छ नि, धनको पनि अभाव छ हैन, हामी गरिब छौँ, विभिन्न समस्याहरू छ भने हामीले भगवानको गुणानुवाद आदिको श्रवण गर्नुपर्दछ अथवा आफ्नो कर्मद्वारा भगवानको उपासना गर्नुपर्यो आफ्नो शक्ति अनुसार। मन्त्र स्तोत्र जपलाई वचनबाट गरिएको उपासना सम्झनु पर्दछ भने तीर्थयात्रा र व्रत लगायतलाई शारीरिक उपासना सम्झनु पर्दछ। जुनसुकै उपायबाट देवतालाई समर्पण गर्ने भावले केही दिइन्छ वा कर्म गरिन्छ भने त्यो दान वा सत्कर्म भोग उपलब्ध गराउन सक्षम हुन्छ। हामीले गर्छौँ नि कर्म, हामीलाई त्यसले भोग उपलब्ध गराइदिन्छ। मनुष्यले निरन्तर रूपमा तपस्या र दान गरिरहनु पर्दछ सकिन्जेलसम्म। विद्वान मनुष्यले देवताको तृप्तिका लागि जे समर्पण गर्छ त्यो सबै प्रकारका भोग प्रदायक हुन्छ। त्यो दानका प्रभावले त्यस मनुष्यले यस लोक र परलोकमा उत्तम जन्म र सधैँ सुलभ हुने भोग प्राप्त गर्छ। सबले भनौँ हर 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 महादेव शम्भो। ल हेर्नुहोस्, यहाँनिर दानका बारेमा पनि धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँनिर अरू बताइएको छ कि यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो, अब पार्थिव प्रतिमा पूजा विधिनां ब्रूहि सत्तम येन पूजा विधानेन सर्वाभीष्टमवाप्यते। यसरी बताइयो कि ऋषिहरूले अब यहाँनिर सोध्नुभयो फेरि सुतजीसँग, अब हामीलाई आफ्नो अभिलाषा अनुसार सबै वस्तु प्राप्त हुने वा उपलब्ध गराइदिने पार्थिव प्रतिमाको पूजा गर्ने विधिका बारेमा विस्तारपूर्वक बताइदिनुहोस् न त। यी त अब यी दानका कुराहरू सुनियो, के के गर्दाखेरि के के हुने रहेछ त्यो सबै कुरा बुझियो। तर अब पार्थिव प्रतिमाको पूजा गर्दा हामीले कसरी गर्ने अथवा के के गर्नुपर्दछ, के गर्दा के हुन्छ, त्यो विस्तारमा सुन्ने इच्छा छ, त्यो श्रवण गराइदिनुहोस्। यसरी भनिसकेपछि सुतजीले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, सुसाधु पृष्ठं युष्माभिः सदा सर्वार्थदायकं सद्यो दुःखस्य शमनं शृणुत प्रब्रवीमिवः। सुतजीले भन्नुभयो, तपाईहरूले ज्यादै उत्तम प्रसङ्ग उठाउनु भएको छ। पार्थिव प्रतिमाको पूजाले सबै अभिलाषा परिपूर्ण गरिदिन्छ, त्यसमा त कुनै पनि संशय छैन। अब परिपूर्ण गरिदिन्छ मात्र होइन, साथै दुःखबाट तत्कालै मुक्त पनि गराइदिन्छ। अब म त्यसका बारेमा यथार्थमा बताउँछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। पृथ्वी लगायत देवताहरूका प्रतिमाहरूको पूजालाई यो मनुष्य लोकमा आफूले चाहेको फल प्रदायक मानिएको छ। आफूले जे फल प्राप्तिका लागि भगवानको पूजा गरिन्छ त्यही फल प्राप्ति गरिन्छ। यसको पूजा गर्ने अधिकार स्त्री र पुरुष दुवैलाई छ। यहाँनिर स्त्रीलाई मात्रै पूजा गर्न हुन्छ, पुरुषलाई हुँदैन, पुरुषलाई मात्रै हुन्छ, स्त्रीलाई मात्रै स्त्रीलाई हुँदैन भन्ने कुरा छैन। यसका लागि नदी, पोखरी अथवा इनारको पानीभित्रको माटो ल्याएर चन्दनको धुलोले त्यसलाई शुद्ध बनाएपछि त्यसलाई शुद्ध मण्डपमाथि राखेर मसिनो हुने गरी पिस्नु पर्दछ। केलाई? माटोलाई। अब यसरी भनिएको छ। त्यस पछाडि हातले मूर्ति बनाएर त्यसमा दुध लगाएर शुद्ध बनाउनु पर्दछ। त्यो प्रतिमा अङ्ग प्रत्यङ्ग, त्यो प्रतिमामा चाहिँ के देखिनु पर्यो? अङ्ग प्रत्यङ्गहरू स्पष्ट देखिनु पर्यो। त्यस्तो खालको प्रतिमा बनाउनु पर्दछ। त्यसलाई सबै प्रकारका अस्त्र शस्त्रले सुसज्जित बनाउनु पर्दछ। हामीले कुन भगवानको प्रतिमा बनाउँदैछौँ, ती भगवानले कस्ता कस्ता अस्त्रहरू अथवा शस्त्रहरू धारण गर्नुहुन्छ, हात कतिवटा छन्, ती सबै कुरा बनाउनु पर्दछ। यस पछाडि त्यसलाई कमलको आसनमा स्थापित गर्नुपर्दछ। त्यसको ज्यादै श्रद्धापूर्वक पूजा गर्नुपर्दछ। ब्राह्मणले गणेश, सूर्य, विष्णु, दुर्गा, शिवको प्रतिमा अनि शिवको र शिवलिङ्गको नियमित रूपमा पूजा गर्नुपर्दछ। जो ब्राह्मण हुन चाहन्छ नि ती व्यक्तिहरूले पाञ्चायनको पूजा गर्नु पर्यो कि यहाँ गणेशो भास्करो देवी शिवो विष्णु स पञ्चम भनिन्छ। मैले अस्ति पनि पाञ्चायनको कुरा गर्दै थिएँ हजुरहरू समक्षमा। जस्तै अब गणेश पाञ्चायन, सूर्य पाञ्चायन, विष्णु पाञ्चायन, दुर्गा पाञ्चायन, शिव पाञ्चायन। अब यी पाँच देवतालाई बीचमा कुन देवता राखेर पाञ्चायन मान्ने त्यसका विधि विधानहरू रहेका छन्। प्यारो भक्त भागवतहरू, हामीले घरमा पूजा त गर्छौँ, तर अलिकति विधिवत रूपमा यसरी मिलाएर पूजा गरियो भने चाहिँ यसको पुण्य, यसको फल अधिकाधिक हामीले प्राप्त गर्दछौँ। हामीले अब दियो कलश गणेश राख्छौँ, त्यतिकै एउटा एउटा भगवानको फोटा राख्छौँ, पूजा गर्छौँ। हुन त यो पनि हामीले गर्न सक्दछौँ, तर अलिकति पाञ्चायनकै हिसाबले मानेर हामीले मजाले मिलाएर राखेर पूजा गरियो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। अनि शिवलिङ्गको जहिले पूजा गर्नुपर्दछ अवश्य पनि। जसले पूजा गर्दैन ती व्यक्तिले ब्राह्मणत्व प्राप्त गर्न सक्दैन। त्यो प्रतिमाको पूजा षोडशोपचार विधि अनुसार गर्दा राम्रो। फुलले पानी छर्किएर मन्त्र पाठ गर्दै अभिषेक गर्नुपर्दछ। नयाँ धानको चामलको नैवेद्य बनाउनु पर्दछ तथा सबै नैवेद्य एक पाउ बराबर हुनुपर्दछ। घरमा पार्थिव पूजा गर्दा एक पाउ र बाहिर कुनै मनुष्यले स्थापना गरेको शिवलिङ्गको पूजा गर्दा 1 किलो नैवेद्य बनाउनु पर्दछ। देवताहरूले स्थापना गरेको शिवलिङ्गमा 3 किलो नैवेद्य चढाउन उचित मानिएको छ भने आफै प्रकट भएको स्वयम्भूलिङ्गमा जुन स्वयम्भूलिङ्गहरू हुन्छन् तिनीहरूका लागि 5 किलो नैवेद्य चढाउनु पर्दछ। यसरी पूजा गर्नाले आफ्नो अभिलाषा अनुसारको फल प्राप्ति हुन्छ। सबले भनौँ हर हर महादेव। अनि हामी चाहिँ आफ्नो अभिलाषा पुरा गर्नका लागि पूजा गर्दैछौँ भने अलिकति विधि विधानका साथमा यी कार्यहरू गर्नु पर्यो। यसरी 1000 पटक पूजा गर्ने ब्राह्मण सत्यलोक जान्छ। ल सबले भनौँ हर हर महादेव। ल यसरी 1000 पटक पूजा गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् त, त्यसो गरियो भने सिधै कहाँ जान पाइयो? अब सत्यलोक जान पाइयो, नत्र त गाह्रो हो। ल हेर्नुहोस्, हुन त भगवानको नाम जप मन्त्र आदिद्वारा पनि हाम्रो कल्याण त हुन्छ, तर यी विधि विधानहरू चाहिँ यसरी बताइएको छ। यदि यसरी हामी सत्यलोक जान चाहन्छौँ भने पनि हामी जान सक्छौँ भन्ने कुरा हो यो। हामीले यसरी बुझ्नुपर्दछ। विद्वानहरूका अनुसार 25 अङ्गुल लामो र 15 अङ्गुल चौडाइ भएको फलाम वा काठबाट बनेको पात्रलाई शिव भनिन्छ। त्यसको आठौँ भागलाई प्रस्थ भनिन्छ, जुन 4 पाउ बराबर मानिन्छ। मनुष्यले स्थापना गरेको शिवलिङ्गका लागि 10 प्रस्थ, ऋषिहरूले स्थापना गरेको शिवलिङ्गका लागि 100 प्रस्थ र स्वयम्भू शिवलिङ्गका लागि 1000 प्रस्थ नैवेद्य चढाउनु पर्दछ। अनि जल, तेल लगायत र चन्दन सहितका द्रव्यहरू पनि यथायोग्य मात्रामा चढाउनु पर्दछ, राख्नु पर्दछ। जल, तेल लगायत र चन्दन सहितका द्रव्य पनि यथायोग्य पात्रमा राखियो भने ती शिवलिङ्गहरूको महापूजा हुने बताइएको छ। देवताहरूको अभिषेक गर्नाले आत्मशुद्ध हुन्छ भने चन्दन चढाउँदा पुण्य प्राप्ति हुन्छ, नैवेद्य चढाउँदा आयु बढ्छ र तृप्ति प्राप्त हुन्छ। धूप समर्पण गर्नाले धन प्राप्त हुन्छ भने दीप समर्पण गर्नाले ज्ञान प्राप्त हुन्छ। हामीले धूप दीप किन गर्छौँ भन्दा हामीले यहाँ बुझ्ने कुरा आयो। नैवेद्य चढाउँदा के हुने रहेछ? हाम्रो आयु बढ्ने रहेछ। ल हेर्नुहोस्। अनि सुपारी समर्पण गर्दा के हुन्छ त हैन भन्दा भोगहरू उपलब्ध हुन्छन्। यसकारण स्नान लगायतका 6 उपचार समर्पण गर्नुपर्दछ भने नमस्कार र जपको प्रभावले आफ्नो अभिलाषा अनुसारको फल प्राप्ति हुन्छ। त्यसैले भोग र मोक्षको चाहना भएका मनुष्यले पूजाको अन्तमा नियमित रूपमा जप र नमस्कार गर्नुपर्दछ। मनुष्यले पहिले मनले पूजा गरिसकेपछि मात्र अन्य विधिद्वारा पूजा गर्नुपर्दछ। देवताहरूको पूजा गर्नाले पूजा गरिएका देवताको लोक प्राप्ति हुन्छ, यसमा कुनै संशय छैन।
र तिनीहरूका बीचमा रहेका लोकहरूमा पनि प्रशस्त मात्रामा उपभोग गर्ने वस्तुहरू उपलब्ध हुन्छन्। यी कुराहरू यहाँ बताइयो। सबले भनौँ हर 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 महादेव। अब देवताको पूजा गर्दा प्राप्त हुने फलका विषयमा ध्यानपूर्वक सुन्नुहोस्। यसरी सुतजीले भन्दै हुनुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई। यो पनि बुझ्नु पर्यो नि त। गणेशको पूजा गर्नाले पृथ्वीलोकमा आफ्नो अभिलाषा अनुसारको फल प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा शुक्रबार श्रावण र भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी र पौषमा शतभिषा नक्षत्र परेको समयमा विधिपूर्वक गणेशको पूजा गर्नुपर्छ। 100 वा 1000 यहाँनिर मङ्गलबार गणेश पूजाको पनि धेरै ठुलो महत्त्व बताइएको छ। मङ्गलबार हो हामीले विशेष पूजा गर्नुपर्ने। अब यहाँनिर अरू कुरा बताइएको छ, 100 वा 1000 दिनमा 100 वा 1000 पटक पूजा गर्दा देवता र अग्निको श्रद्धापूर्वक नित्य पूजा गर्दा मनुष्यले उत्तम गति प्राप्त गर्दछ। मनुष्यले पुत्र र आफ्नो इच्छाअनुसारको वस्तु प्राप्त गर्दछ। पुत्र प्राप्तिका लागि हामीले विभिन्न उपायहरू गर्छौँ, सन्तान प्राप्तिका लागि उपाय गर्छौँ, हैन, पुत्र अथवा छोरा अथवा छोरी भने श्री गणेशको हामीले आराधना उपासना गर्नुपर्दछ। त्यसको फलस्वरूप पापहरू र अलग अलग प्रकारका दुष्कर्महरू नष्ट हुन्छन्। विभिन्न बारमा शिवजीको पूजा गर्दा आत्मा शुद्ध हुन्छ। बार वा दिन, तिथि, नक्षत्र योगको आधार रहेको छ। हामीले यसरी बुझ्नुपर्दछ। त्यो बढ्ने र घट्ने हुँदैन, यसकारण त्यसलाई ब्रह्म स्वरूप मान्नुपर्दछ। सूर्योदयदेखि भोलिपल्टको सूर्योदयसम्मको अवधिलाई एउटा बार मान्नुपर्दछ। हामीले यो त अगाडि नै बताइसकेका छौँ वा मानिन्छ के सूर्योदयदेखि भोलिपल्टको सूर्योदयसम्म जुन ब्राह्मण लगायत सबै वर्णका कर्महरूको आधार हो यो। यसरी निश्चय गरिएको तिथिको पहिलो भागमा गरिएको देवताको पूजाले मनुष्यलाई पूर्ण भोग प्रदान गर्दछ। अब अरू पनि कुराहरू यहाँनिर रहेका छन्, जस्तै मध्याह्नपछि तिथि आरम्भ भएको छ भने रात्रि सम्पन्न तिथिको पहिलो भागमा पितृहरूको श्राद्ध लगायत कर्महरूका लागि उत्तम बताइएको छ। यस प्रकारको तिथिको पछाडिको भाग दिन सम्पन्न हुने भएका कारणले गर्दा देवताको कर्मका लागि त्यसैलाई उचित मानिएको छ। यदि मध्याह्न कालमा तिथि परेको छ भने देवताहरूको पूजा उदय व्यापिनी तिथिमा गर्नुपर्दछ। यसैगरी शुभ तिथि र नक्षत्रमा मात्र देवताहरूको पूजा गर्नुपर्दछ। वेदका अनुसार पूजा शब्दको अर्थ के हुन्छ भने पूजायते अनेन इति पूजा भनिन्छ। जस्तै यो पूजा शब्दको व्युत्पत्ति हो। के पूजा शब्दको व्युत्पत्ति, पूको अर्थ हुन्छ भोग र फलको सिद्धि हो भनेर हामीले बुझ्नुपर्दछ। भोग र फलको सिद्धि हो पूको अर्थ। त्यो जुन कर्मबाट सम्पन्न हुन्छ नि त्यसलाई पूजा भनिन्छ। इच्छानुसार वस्तु र ज्ञान अभिलाषित वस्तु हामीले मान्नुपर्दछ। जुन हामीले भन्छौँ नि यहाँ इच्छानुसारको वस्तु र ज्ञान अभिलाषित वस्तु हुन् भने सकाम भाव भएको मनुष्यले अभिलाषानुसारको भोग प्राप्त गर्ने चाहना राख्दछ। निष्काम भाव भएको मनुष्यले पारमार्थिक ज्ञान प्राप्त गर्ने चाहना राखेको हुन्छ। यी दुवै पूजा शब्दको अर्थ भएकाले यिनको समायोजन गर्दा पूजा शब्दको सार्थकता हुन्छ। यस प्रकार लोक र वेदमा पूजा शब्दको अर्थ लगाइएको छ। नित्य र नैमित्तिक कर्मको फल कालान्तरमा प्राप्त हुन्छ, तर यदि काम्य कर्मको विधिपूर्वक अनुष्ठान कसैले गर्दछ भने त्यो तत्कालै फल दिनेवाला हुन्छ। त्यसैले त हामीले काम्य कर्मका बारेमा पनि विभिन्न कुराहरू गर्ने गरेका छौँ। प्रत्येक दिन एक पक्ष, एक महिना र एक वर्षसम्म नियमित रूपमा पूजा गर्दा त्यति कर्महरूको फल प्राप्त हुन्छ र तिनीहरूबाट त्यसै प्रकारका पापहरू नष्ट पनि हुन्छन्। सबले भनौँ हर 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 महादेव। प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशीमा गरिएको गणेशको पूजाको फलस्वरूप एक पक्षका पापहरू नष्ट हुन्छन् भने एक पक्षसम्म उत्तम भोग प्राप्त हुन्छ। चैत्र महिनाको चतुर्दशीमा गरेको पूजाले एक महिनासम्म पूजा गरेको फल दिन्छ भने सूर्य सिंह राशिमा परेको भाद्र महिनाको चतुर्थीमा गरेको गणेशको पूजाले एक वर्षसम्म अभिलाषा अनुसारको फल दिन्छ। श्रावण महिनाको आइतबार हस्ता नक्षत्र परेको छ, सप्तमी तिथि वा माघ शुक्ल सप्तमीमा सूर्यको पूजा गरिन्छ र त्यो समयमा सूर्यको पूजा गर्नुपर्दछ। जेठ र भाद्र महिनामा बुधबार श्रवण नक्षत्र परेको द्वादशी तिथि र शुद्ध द्वादशी तिथिमा विष्णुको पूजा गर्नुपर्दछ। यसो गर्नाले आफ्नो अभिलाषा अनुसारको सम्पत्ति प्राप्त हुन्छ।
श्रावण महिनामा गरेको श्रीहरिको पूजा आफ्नो इच्छा अनुसारको फल र आरोग्य प्रदायक हुन्छ। द्वादशीमा आराधनाद्वारा श्री विष्णुलाई सन्तुष्ट बनाउने मनुष्यले अङ्ग र उपकरण सहित गाई लगायत 12 वस्तु दान गरेको बराबर फल उसले प्राप्त गर्दछ। जसले द्वादशी तिथिमा श्री विष्णुका नामहरूको उच्चारण गर्दै 12 ब्राह्मणको विधिपूर्वक पूजा गर्छ, त्यसबाट श्री विष्णु ज्यादै प्रसन्न हुनुहुन्छ। यसैगरी सबै देवताहरूका 12 नामको उच्चारण गर्दै 12 ब्राह्मणको पूजा गर्नाले तिथि देवता प्रसन्न हुन्छन्। कर्कट सङ्क्रान्ति सम्पन्न श्रावण महिनाको मृगशिरा नक्षत्रको योग परेको छ। नवमी तिथिमा त्यो समयमा के हुन्छ भने अम्बिकाको पूजा गर्नु उत्तम हुन्छ, यसरी बताइएको छ। कर्कट सङ्क्रान्तिको बारेमा पनि यहाँनिर बताइयो। जस्तै श्रावण मास भनिन्छ, जस्तै अब कर्कट सङ्क्रान्ति, अब हस्ता नक्षत्र परेको छ, सप्तमी तिथिले युक्त छ भने त्यो पनि धेरै राम्रो मानिन्छ। त्यो पूजा आफ्नो अभिलाषा अनुसारका सबै भोगहरू प्रदायक हुन्छ, यसरी यहाँ बताइयो। ऐश्वर्य प्राप्त गर्ने चाहना भएका जति पनि मनुष्यहरू छन् तिनीहरूले अनिवार्य रूपमा अम्बिकाको पूजा गर्नुपर्दछ। सबले भनौँ हर हर महादेव। अम्बिकाको पूजा गर्छौँ नि हामीले, जस्तै शरद ऋतुमा हामीले पूजा गर्छौँ। आश्विन महिनाको शुक्ल पक्षको नवमी तिथि इच्छा अनुसारका सबै फल प्रदायक रहेको छ। यदि त्यही महिनाको कृष्ण पक्षको चतुर्दशी आइतबार पर्यो भने त्यो विशेष झन के हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यससँगै यदि सूर्य सङ्क्रान्ति सहितको आर्द्राको योग परेको छ भने नि त्यो झन अति उत्तम हुन्छ। त्यस समय शिवको पूजाका लागि विशेष महत्त्वपूर्ण हुन्छ। माघ महिनाको कृष्ण पक्षको चतुर्दशीमा गरेको शिवको पूजाको फलस्वरूप आफ्नो अभिलाषा अनुसारका सबै फलहरू प्राप्त हुन्छन्, यसरी बताइएको छ। त्यसको फलस्वरूप मनुष्यको आयु बढ्छ, मृत्युको डर हराउँछ र सबै प्रकारको सिद्धि पनि के हुन्छ, प्राप्त हुन्छ मनुष्यहरूलाई। यदि ज्येष्ठ महिनाको चतुर्दशी जुन आर्द्रा योग परेको छ, महाआर्द्रा योग परेको छ, चतुर्दशीमा आर्द्रा योग परेको छ भने मङ्सिर महिनाको कुनै तिथि आर्द्रा नक्षत्र सम्पन्न छ भने त्यस समयमा अनेकौं प्रकारका वस्तुहरूबाट बनाइएको मूर्तिका रूपमा जसले शिवको विधिपूर्वक पूजा गर्दछ नि त्यो दर्शन गर्नका लागि युक्त हुन्छ। ती व्यक्तिले पूजा गर्ने व्यक्तिको दर्शन मात्र गर्दाखेरि व्यक्तिहरूको पाप हरेर जान्छ। शिवको पूजा गर्ने मनुष्यले भोग र मोक्ष प्राप्त गर्दछ। कार्तिक महिनाका सबै बार र तिथि शिवको पूजाका लागि विशेष महत्त्वपूर्ण पनि मानिएको छ। कार्तिक महिना पनि धेरै उत्तम मानिएको छ। यहाँनिर यी कुराहरू बताइएको छ। ल हेर्नुहोस्, कार्तिके मासी सम्प्राप्ते सर्वान् देवान्यजेत बुधः। ज्ञानी मनुष्यहरूले यसरी पूजा गर्नु पर्दछ, यसरी बताइयो। यसकारण विद्वान मनुष्यले कार्तिक महिनामा दान, होम, जपका माध्यमद्वारा सबै देवताको विधिपूर्वक पूजा गर्नुपर्छ। त्यो पूजामा देवताको प्रतिमा, ब्राह्मण तथा मन्त्रहरूको आवश्यकता पर्दछ। ब्राह्मणलाई भोजन गराएपछि पूजा सम्पन्न हुन्छ। हामीले यसरी बुझ्नु पर्यो। पूजाकर्ताले कामना परित्याग गर्दै शान्त भएर देवताको आराधना गर्नुपर्दछ। एकदम नहडबडाइकन आफूले चाहिँ मनलाई कन्ट्रोल गरेर पूजा गरियो भने धेरै राम्रो हुन्छ। कार्तिके देवयजनं सर्वभोगप्रदं भवेत्, व्याधीनां हरणं चैव भवेत् भूतग्रहक्षयः। कार्तिक महिनामा देवताहरूको पूजा गर्दा सबै प्रकारको भोग प्राप्त हुन्छ भने कुनै प्रकारको रोग लाग्दैन, यसरी बताइयो। भूत र ग्रहहरूको कुप्रभावबाट हामी गुज्रनु पर्दैन, ती समस्याबाट हामी बाहिर निस्कन्छौँ। कार्तिक महिनाको आइतबार सूर्यको पूजा गर्दा अनि तेल र सुती कपडा दान गर्दा कोढ लगायतका रोगहरू नष्ट हुन्छन्। मरिच, कपडा र काँक्रो लगायतको दान र ब्राह्मणलाई प्रतिष्ठा गर्नाले क्षय रोग नष्ट हुन्छ। बत्ती र सरस्यौँ दान गर्नाले छारे रोग निको हुन्छ। कृतिका नक्षत्र परेको सोमबार शिवको पूजा गर्नाले गरिबीपन नष्ट हुन्छ, सबै प्रकारको सम्पत्ति प्राप्त हुन्छ। दैनिक उपयोगका सामग्री सहित घर र खेत दान गर्दा पनि यसभन्दा पहिले बताएअनुसारको फल प्राप्ति हुन्छ। कृतिका नक्षत्र परेको मङ्गलबारका कार्तिकेयको पूजा, त्यो दिनमा जुन मङ्गलबारको दिनमा कार्तिकेयको पूजा गर्ने तथा बत्ती अनि घन्टी दान गर्ने मनुष्यले तत्कालै वाक्सिद्धि प्राप्त गर्दछ भने उसको मुखबाट सत्य कुरा मात्र निस्कन्छ, असत्य निक्लिँदैन। कृतिका नक्षत्र परेको बुधबारका दिन श्री विष्णुको पूजा र दही भात दान गर्ने मनुष्यले उत्तम सन्तान प्राप्त गर्दछ। कृतिका नक्षत्र परेको बिहिबार धनले ब्रह्माको पूजा तथा मोह, सुन, घिउ दान गर्ने मनुष्यको भोग एवं वैभव बढ्दछ। कृतिका नक्षत्र परेका शुक्रबार गणेशको पूजा तथा चन्दन, फूल र अन्नदान गर्ने मनुष्यको भोग गर्ने पदार्थ ज्यादै वृद्धिदायक हुन्छ, वृद्धि हुन्छ त्यो समयमा, यसरी बताइएको छ। अब कृतिका नक्षत्र परेको छ, शुक्रबार पनि परेको छ, गणेशको पूजा गरिन्छ भने त्योभन्दा राम्रो के हुन्छ? त्यस दिन सुन चाँदी लगायत दान गर्ने सन्तानविहीन स्त्रीले उत्तम पुत्र प्राप्त गर्नेछिन्, यसरी शास्त्र आदिमा बताइएको छ। ल हेर्नुहोस्, अब यहाँ जुन कुरा बताइयो त्यही कुरा हजुरहरू समक्षमा हामीले बताउने हो। कृतिका नक्षत्र परेको छ अनि शनिबारको दिन परेको छ, दिक्पालहरूको वन्दना त्यो समयमा गरिन्छ, दिग्गज, नाग र सेतुपालहरूको पूजा, रुद्र, विष्णु, ब्रह्माको आराधना, धन्वन्तरी दुवै अश्विनी कुमारहरूको पूजा त्यस दिनमा गर्दा के हुन्छ भन्दा रोग र अकाल मृत्यु निवारण हुन्छ, व्याधिहरू तत्कालै शान्त हुन्छ। त्यस दिनमा नुन, फलाम, तेल, फल, चन्दन र जल लगायत अनि घिउ सहितका पदार्थ र सुन, मोती जस्ता कडा जुन वस्तुहरू दान गर्नेलाई स्वर्गलोक प्राप्ति हुन्छ। यिनीहरूमध्ये नुन 1 किलो हुनै पर्दछ भने सुन लगायतको तौल 64 मासा हुनै पर्दछ। ल, यसरी बताइएको छ। अब यी सबै नियमलाई हामीले विशेष त कुनै न कुनै यस्तो योग परेको छ हैन, कुनै न कुनै यस्तो राम्रो संयोग परेको छ भने ती दिनहरूमा हामीले यी कार्यहरू गर्दाखेरि हामीलाई राम्रो हुन्छ, यसरी बताइएको हो। यहाँनिर अझै अब सुतजीले बताउँदै हुनुहुन्छ, धनुर्मासे विशेषेण महानैवेद्यमाचरेत् शाली तण्डुलभारेण मरीच प्रस्थकेन च। धनुराशि सम्पन्न पौष महिनामा उषाकालीन समयमा नि बिहान शिव सहितका देवताको पूजा गर्नाले सिद्धि प्राप्ति हुन्छ र यो पूजामा नयाँ धानको चामलबाट बनाइएको हविष्यको नैवेद्य उत्तम मानिएको छ। पौष महिनामा अनेकौं प्रकारका अन्नबाट बनाइएको नैवेद्यको विशेष महत्त्व हुन्छ। मङ्सिरमा अन्न मात्र दान गर्ने मनुष्यका सबै अभिलाषा परिपूर्ण हुन्छन्। अन्न दान गर्ने मनुष्यका सबै पाप नष्ट हुन्छन्। मङ्सिर महिनामा उसले आफ्नो अभिलाषा अनुसारको सिद्धि प्राप्त गर्दछ, आयु आरोग्यता प्राप्त गर्दछ, धर्म वेदको ज्ञान प्राप्त गर्दछ, उत्तम अनुष्ठानको फल, यो लोक र परलोकमा उत्तम भोग, अन्तमा मोक्ष तथा वेदान्तको ज्ञान उसले प्राप्त गर्छ। जसले भोग प्राप्तिको चाहना राखेको हुन्छ त्यो मनुष्यले मङ्सिरमा 3 दिन मात्र भए पनि उषाकालीन समयमा देवताको पूजा अनिवार्य रूपमा गर्नुपर्दछ। पौषमा नियमित रूपमा पूजा गर्नुपर्दछ। पौषमा उषाकालीन समयदेखि सङ्गम कालसम्म गरिएको पूजाको मात्र विशेष महत्त्व यसरी बताइन्छ। ब्राह्मणले पौष महिनाभर अथवा ब्रह्मतत्व हामीले चाहन्छौँ अथवा ब्रह्मत्व हामीले चाहन्छौँ भने पौष महिनाभर आफ्ना इन्द्रियहरूलाई वशमा राखेर निराहार बसेर उषाकालीन समयदेखि मध्याह्नको समयसम्म गायत्रीको जप गर्नुपर्दछ। त्यस पछाडि राति सुत्ने समयमा पञ्चाक्षर मन्त्रको जप गर्नुपर्दछ। यो नियमको पालना गर्ने जो कोही पनि ज्ञान प्राप्त गरेर मृत्यु पछाडि ऊ मोक्ष हुन्छ। र यहाँनिर जति पनि मनुष्यहरू छन् उनीहरूले 3 समयमा स्नान गरेर पञ्चाक्षर मन्त्र नियमित जप गर्नाले ज्ञान प्राप्ति हुन्छ। आफ्नो इष्ट मन्त्रको सधैँ जप गर्दा जस्तो सुकै पाप पनि विनाश भएर जान्छ। यी कुराहरू यहाँ बताइएको छ। यो समग्र जगत बिन्दु र नाद स्वरूप रहेको छ। बिन्दु के हो? शक्ति त हो नि बिन्दु भनेको। अनि नाद भनेको के हो? शिव हो। यसरी बताइएको छ। बिन्दु र नादको कुराहरू यहाँ बताइयो। अब यसरी यो जगत शिव शक्ति स्वरूप रहेको छ। नाद बिन्दुको र बिन्दु, नाद बिन्दुको र बिन्दु यो जगतको आधार हो, हामीले यसरी बुझ्नुपर्दछ। र यी बिन्दु र नाद समग्र जगतको आधारका रूपमा रहेका छन्, यो पनि बुझ्नु पर्यो। बिन्दु र नाद सम्पन्न सबै शिव स्वरूप हुन्, किनकि यही सबैको आधार रहेको छ। आधारमा आधारित विलय हुन्छ। यही यथार्थ पनि हो। यही यथार्थका आधारमा सृष्टिको समयमा जगत उत्पन्न भएको कुनै पनि जगत उत्पन्न भएको हो, यसमा कुनै पनि दुविधा छैन। शिवलिङ्ग अनि बिन्दु नाद स्वरूप रहेको छ, जुन शिवलिङ्ग भनेर हामीले भन्ने गर्दछौँ। यसैले त्यसलाई जगतको कारण मानिएको हो। त्यसै मानिएको हो त कारण जगतको होइन, के रहेको छ? नाद स्वरूप रहेको छ शिवलिङ्ग। अनि बिन्दु देव र नाद शिव भएकाले यी दुवैको समायोजित रूपलाई शिवलिङ्ग भनिन्छ।
यसकारण जन्म र मृत्युको चक्रबाट सधैँका लागि मुक्त हुन चाहने व्यक्तिहरूले शिवलिङ्गको पूजा गर्नै पर्दछ। यदि अब जन्म र मृत्युको चक्करबाट बाहिर निस्कनु नै छैन भने त किन पूजा गर्नु पर्यो, हैन? यदि निस्कनु छ भने चाहिँ शिवलिङ्गको हर समयमा हामीले पूजा गर्दा राम्रो हुनेछ। बिन्दुरूपी देवी पार्वती माता तथा नाद स्वरूप शिव पिता भएकाले यी माता पिताको पूजा गर्दा परम आनन्द पनि हामीलाई मिल्ने हुन्छ। यसैले परम आनन्द प्राप्तिका लागि शिवलिङ्गको विशेष पूजा गर्नुपर्दछ यहाँनिर बताइयो। जसले शिव र पार्वतीको सेवा गर्छ नि, त्यसमा उनीहरूको विशेष कृपा पनि रहन्छ। उनीहरूले त्यो भक्तलाई आफ्नो आन्तरिक ऐश्वर्य दिनुहुन्छ भगवानले, शिवशक्तिले। जसमा त्यो आन्तरिक आनन्द प्राप्त गर्ने अभिलाषा रहेको छ उसले शिवलिङ्गलाई माता पिताको स्वरूप मानेर त्यसको पूजा गर्नै पर्दछ। यदि यसरी पूजा गर्दछ भने ती व्यक्तिहरूले साक्षात मोक्ष पनि प्राप्त गर्दछन्। शिवशक्ति दुवैको कृपा उनीहरूले प्राप्त गर्दछन्। यी कुराहरू सुतजीले बताउँदै हुनुहुन्छ। सोही कुरा हजुरहरू समक्षमा हामीले राख्यौँ। भोलि फेरि अन्य कुराहरू श्रवण गर्नेछौँ। आजको भागबाट बिदा दिनुहोस्। हर हर।